हेलो साथीहरू, म चाहिँ बागलुङको भेङ्गिठी भन्ने ठाउँमा माल खाली गरिदियो र बच्चाको आमा चाहिँ हाम्रो गाडीमा सामान खाली गर्नको लागि आउनुभएको थियो र बच्चालाई यहाँ सुताउनु भएको थियो। अब बच्चा उठे, नानी उठिन्, क्युट छन्, जे होस् मान्दो रहेछन्। र नानीको आमाको नि बाध्यता हो, एउटा बाध्यता नभइकन यति सानो बच्चालाई गाडीमा सामान झार्नको लागि सँगै ल्याएर आउनु पर्ने थिएन होइन। मुखमा हेरिरहेछन् नानी, हाँस्देऊ। 6 महिनाको बच्चा, एउटा 6 महिनाको बच्चा, एउटा आमाले, जन्म दिने आमाले 6 महिनाको बच्चा सँगै ल्याएर हिँडेर अनि के भन्छ भनेर सुनेको, हाई हेलो भनिदेऊ। अनि बाध्यता सँगै ल्याएर हिँडेर आफू चाहिँ लेबर काम गर्ने, मजदुर काम गर्ने बाध्यता नै हो। त्यही भएर मलाई पनि एकदम माया लाग्यो होइन, बहिनीको आवश्यकताले नै, बाध्यताले नै यस्तो मजबुरीले यस्तो गर्नु परेको, यति सानो 6 महिनाको बच्चा ल्याएर आउनु परेको हो भन्ने बुझेर। अनि बच्चा यहाँ गाडीमा सुताउनलाई बेड सेड भन सिट सबै व्यवस्था मिलाएर सुताएको। अनि भर्खरै एउटा गाडी आइदियो हरेन बजाउँदै, बच्चा बिचरा तर्से, नानी तर्सेर अनि चाहिँ म काखमा लिएर बसेको छु। अब मम्मीले, नानीको आमाले चाहिँ पछाडि काम गर्दै हुनुहुन्छ, मैले भुलाइदिनु पर्ने हुन्छ उहाँ सामान भ्याउँदासम्म होइन, बाध्यता हो। त्यही भएर ठिक छ भनेर नानीलाई काखमा ल्याएर बसेको। तर नानी एकदम ज्ञानी, मस्त हेरिदिरहेछन्, खेलिरहेछन् होइन। म यस्तो दारी पालेको मान्छे डराउँछन् कि भनेको चाहिँ डराएको चाहिँ छैनन् है, सातो गएको छैन, जे होस् खेलिरहेको छन् मसँग। भयो, थुप्रै बेर भयो, अब सामान पनि अझै भ्याइएको छैन, लाग्छ अझ एकछिन समय। ठिक छ, मान्छे समस्याले नै हो सबै कुरा यसरी हिँड्नु पर्ने, बुझ्छु म त्यो कुरा। नानी चाहिँ ज्ञानी। हेलो नानी, कान्छी, नो नो। ल साथीहरू, यो भिडियो अन्तिमसम्म हेर्नु, अनि यिनको नानीको आमालाई पनि म देखाउँछु पछाडि माल खाली गर्दै गरेको होइन, के सामान झार्दैछन् भन्ने कुरा है त। नानीलाई लगेर जान्छु अनि देखाउँछु। अब हामी चाहिँ पछाडि जान लाग्यो। यता हेर, तिम्रो छोरीले यहाँ दुःख दियो अरे, यहाँ रोएर बोकेर हिँड्न पर्यो। अझ खुसी भयो। जानुभयो मम्मी, अझ कस्तो रोएर आएको। खै मम्मी, नानी मम्मी खै, नानीको मम्मी खै। सामान खाली हुँदैछ, गाडी पलाइ झार्न सुरु हुँदैछ। चल्ली नानी, सीता गर, चिता चिता चिता, यता हेर त, चिता गर, चिता देखियो नानीलाई, देखियो होइन? नानी रोखन के बोलाउ, नानीलाई त आमाको मतलबै छैन। किन किन्दिन?